न्युपानज्यूले यत्रो पैसा कमाउनु भयो, सबै गर्नुभयो, अनि त्यस्तो भयो होइन।
ल भन्नुहोस्। ल हजुर।
अब गर्ने के त भने भन्दाखेरि अब अर्को कुरा के छ भनेदेखि अब यस्तै छ अब जिन्दगी भनेको कसलाई के भन्नु।
जय शम्भो बाबाजी, जय शम्भो।
हो जय शम्भो बाबा, के छ हालखबर?
ठिकै छ बाबाजी।
यस्तै छ बाबु, बसिरहेको छु, यसो भिडियोहरू आइरहेको छन्, बसिरहेको।
ए अनि त्यो अर्को त्यो पशुपतिको त्यो बाबाजीले त तपाईँलाई अनि हान्छु यताउता भनेको थियो अरे।
खोइ बाबु त्यो कुण्ड कुण्ड पानी मुन्ड मुन्ड पानी बुद्धि हुन्छ होइन, अनि त्यस कारणले त्यो नक्कली बाबा हो, त्यस्तोको लागि विश्वास नगर होइन।
हजुर
त्यसलाई त हान्नु पर्ने नि हान्नै पर्ने भइसक्यो कि अब अत्याचारै भइसक्यो त्यसले बोलेको होइन। यो पशुपतिको बाबाहरूलाई चाहिँ हान्नै पर्यो, हामी सबैजना गएर एकचोटि ड्याङडुङ गएर हान्नु पऱ्यो, बाइकमा गएर ड्याङ के ड्याङ दिनु पऱ्यो बाबु।
बाबाजीलाई म सपोर्ट छु बाबाजी।
हो त्यो गर्नु पऱ्यो। यो अहिलेको यो नेपाली बाबा भन्ने रहेछ क्या, एकदम टेन्सन दिइरहेको छ कि यसले मलाई।
हजुर
यसले गर्दाखेरि मैले चुरोट खानुपर्ने भइरहेको छ, चाहिने नचाहिने कुराहरू गरिरहेको छ क्या। त्यस कारणले यसलाई चाहिँ नबजाइ भएन क्या, बजाउनै पर्ने जस्तो देखाएको छ। यसलाई चाहिँ एकचोटि हेर्नु पऱ्यो कि यो कस्तो खालको बाबा रहेछ भनेर के बाबु। भाइहरूको विचार के छ त यसलाई
हाम्रो विचारमा चाहिँ अब बाबाजीले सपोर्ट छ तपाईँलाई, त्यसलाई अब हान्नै पर्ने हो नि त बाबाजी त्यसलाई अब त्यस्तो गरेपछि त नि।
छिनाफाना गर्नु? हजुर हदै गर्यो, नराम्रो बोल्ने अर्काको विषयमा नराम्रो गर्ने, यहाँ गर्ने उहाँ गर्ने, अब भयो यस्तै छ जिन्दगी भनेको। अब के भने अब आफू त राम्रो, कसैले केही नभन्ने। अब मेरो आवाज उठाएपछि मैले बोल्नु पऱ्यो। अब यसलाई अरू होइन रफहरू लाउनु पर्छ क्या, दुई चार सर्ट हानेपछि यो ठिक हुन्छ क्या। यसलाई चाहिँ सातवटा करेन्सी लिएर हानिदिएपछि आ दिन्छ भाग्छ। त्यो फेरि कस्तो रहेछ भने क्या, गोर्खाको नराम्रो बाबा रहेछ क्या, जस्तो अब यस्तो हाम्रो ऊ गर्छ नि लुगाहरू बनाउने मान्छे क्या, त्यस्तो खालको जातको बाबा रहेछ क्या त्यो। कसैले टिका सिका लाउनु नहुने, यहाँ उहाँ नहुने खालको बाबा रहेछ क्या त्यो। चण्डाल रहेछ, गोर्खाको रहेछ। यो अहिले जोगी बनेर यहाँ विभिन्न किसिमको भएर यहाँ आएर पुरो धाक दिएर पशुपतिमा गाँजा बेच्ने, ठग्ने, ब्राउन सुगर बेच्ने, चरेस बेच्ने गरेको रहेछ क्या त्यसले। अनि त्यो जो युट्युबर गयो भने त्यसले बढी बढी कुरा गर्दा युट्युबरले सोधे मलाई बाबा त थाहा छैन, अब हामीले बोलेको छैन, उसले बोल्नु पर्ने कारण किन? मैले उसको विषयमा बोलेको थिएँ, त्यही भएर अहिले बोलेँ क्या। तिमीहरूले भनिहाल्यो, तिमीहरूले युट्युब हेरेर होला, अनि त्यही भएको कारणले गर्दा यसलाई चाहिँ नपिटी तिमीहरूले पशुपतिमा गएर यसलाई झापडै झापड हान्नु।
भनेपछि ब्रदरहरूको विचारमा पशुपतिमा बस्ने बाबाले चाहिँ नि अलिक ओभरै गरेको जस्तो लाग्यो होइन त?
एकदम ओभर नै गर्यो, एकदम ओभर।
ए
अब म यत्रो वर्ष भइसक्यो,
बाबाजीको ट्रोल बनाइरहेछ कोही कोही मान्छेले, नराम्रो लागिरहेछ धेरै।
यिनीहरूलाई पनि पिट्नुपर्ने जस्तो छ क्या। नराम्रो ट्रोल बनाउने, नराम्रो उ गर्नेलाई चाहिँ हानिहाल्नुपर्छ जस्तो लाग्छ मलाई।
अनि यहाँ चाहिँ बाबाहरूको सपोर्टिङमा आउनुभयो अहिले?
बाबाजीको सपोर्ट, बाबाजीको यस्तो उस्तो हो भनेर बुझ्न आएको, नराम्रो नराम्रो लोकले ट्रोल बनाएको।
होइन सुन्न के हो यो बाबा, के नराम्रो गरिरहेको हो, के राम्रो गरिरहेको हो, बाबाहरूले विभिन्न गरिरहेछ भनेर सोधे क्या। उनीहरूले देखिहाल्नुभयो होइन, सुनिहाल्नुभयो, अनि त्यही भएर नराम्रोलाई पनि
हजुर हजुर हजुर। अनि यसमा चाहिँ नि बाबाजीको राय चाहिँ के छ त? अब तपाईँको त फ्यानहरू अब तपाईँको यहाँ भनौँ न बस्ने ठाउँमै आइपुग्नु भयो होइन, तपाईँलाई सपोर्ट गर्छौँ, उहाँलाई चाहिँ नि कुट्छौँ पिट्छौँ भन्ने हिसाबले आइसक्नुभयो भने चाहिँ अब तपाईँको राय चाहिँ के छ यस विषयमा?
मेरो राय चाहिँ यो तपाईँलाई म देखाउँछु।
हजुर
जब मान्छे अत्याचार र अन्याय हुन्छ नि, त्यसपछि नरसिंह अवतार लिनुपर्छ।
हजुर
यहाँ हेर्नुहोस्, फोटो खिच्नुहोस्,
हजुर हजुर एकदम एकदम
भगवान्ले सिकाएको कुरा यो नरसिंह अवतार भक्त प्रहलादलाई सेभ गर्ने, त्यो भगवान् स्वयं ब्राह्मण अवतार, स्वयं परशुराम अवतार, राम अवतार, कृष्ण अवतार भएर आएको कारणले गर्दा अहिले कल्की अवतार छ नि।
हजुर हजुर हजुर
तर नचाहिने कुराहरू, नचाहिने सन्देशहरूलाई गर्छ र अर्काको बेइज्जत गर्छ भने यस्ता व्यक्तिको ओठ होइन, यसको जिब्रै झिकेर फालिदिने भन्ने विचार पनि मेरो छ।
हजुर।
अब अरूले सपोर्ट गरोस् नगरोस्, म चाहिँ हान्छु यिनीहरू सपोर्ट।
पक्कै पनि बाबाजीको सपोर्टमा हाम्रो ब्रदरहरू पनि यहाँसम्म आइपुग्नु भयो, यो हामीले अब प्रत्यक्ष देख्न सकिन्छ होइन।
मेरो धेरै छन् के भाइहरू, धेरै धेरै भाइहरू छन्।
लगभग भनौँ न बाबाजी, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। अब तपाईँलाई हेरेर बस्नुहुने दर्शकहरूका लागि चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
आम दर्शकवृन्दलाई म के भन्न चाहन्छु भने, म तपाईँले जतिसुकै कमेन्ट समेन्ट जेसुकै गर्नुहोस् होइन, राम्रो कुरालाई राम्रै भन्नु पर्यो। तपाईँको पनि मलाई जुन कमेन्ट्स हान्ने व्यक्तिलाई पनि यो भन्न चाहन्छु कि नराम्रो कमेन्ट्स हान्नेलाई यदि हानिहाल्नु भने तपाईँको पनि बाइक बाइटिङ गर्ने अरू मान्छे हुन्छ, विचार गर्नुहोस् है। त्यस कारणले त्यस्ता नराम्रो बाइक बाइटिङ गर्ने, खुट्टा तान्ने व्यक्तिहरूलाई हानिहाल्नुपर्छ। यो जङ्गी शासन हो, जङ्गी शासनमा कोही पनि टिक हुन सक्दैन। त्यस कारणले होस गर्नुपर्छ, को मान्छेको कति मान्छे हुन्छ भन्ने कुरा थाहा हुँदैन।
एकदम
मेरो तपाईँको अलराउन्डर काठमाडौँ र पूर्व मेची महाकालीदेखि मेरा भक्तहरू धेरै छन्।
उनीहरूले एकदम आवाज उठाइसकेका छ, बाबालाई यस्तो भने उस्तो भने यसलाई हान्नै पर्ने क्या हो बाबाजी भनेर भनिसक्यो।
हजुर।
धेरै बल्यो, यसलाई पशुपतिको गाँजा बेचेर भात बढी भएछ भन्ने भइसक्यो।
एकदम
अब त्यस कारण त्यसको चाहिँ अन्तिम अब चाहिँ कि त्यसलाई चाहिँ हात खुट्टै भाँच्नु पर्यो कि एक दुई सर दिएर त्यसलाई चेतावनी दिनुपर्ने स्थिति आइसक्यो मैले।
एकदम। ए भन्दै अब यतिखेर हामी बिदा हौँ होइन त बाबाजी?
हजुर, म यति भन्दै आम दर्शकबिनहरू तपाईँहरूले जतिसुकै कमेन्ट हान्नुहोस्, यो गर्नुहोस् त्यो गर्नुहोस्, कसैको बाउको सम्पत्ति खाए पनि छैन होइन। युट्युबमा आएर तपाईँहरूलाई इन्टरटेनमेन्ट गर्ने र तपाईँहरूको नजरलाई युट्युबमा मध्यनजर गराएर तपाईँको टाइम पास गराइदिने हो मैले होइन। र यति कुरा चाहिँ विचार गर्नुहोस्, बाबा भनेको रेल हो, म भनेको बाबा रेल बाबा हो। तपाईँले बाहिरबाट यहाँ केही देख्नु भएको छैन, तर यहाँभित्र मैले धेरै अस्त्र शस्त्र लगाएको हुन्छ हेर्नुहोस्। त्यस कारणले म बाबै हो। त्यस कारण मेरो कुटी मैले छोडेको छैन। मेरो आम जनता र भक्तजनहरूले मलाई धेरै सहयोग गरेका छन् होइन।
हजुर हजुर
अब मैले मात्रै चुप लाग है भाइहरू भनेर भनेको भएर नगर्या हो, होइन भने यस्ता जोगी सोगी पशुपति ससपति कहाँ पुग्छ पुग्छ यो कुरा म जान्दिनँ।
हजुर एकदम। हजुर
म किनभने सहरमै जन्मिया मान्छे, भाइहरू पनि सहरमै जन्मिया मान्छेहरू हो होइन। यो बाहिरबाट आएर जोगीहरू यो विभिन्न किसिमको गर्छ भने यिनीहरूलाई चाहिँ उपद्रै भइसक्यो, अब यिनीहरूलाई हान्नै पर्छ। किनभने गाँजा बेचेरै यसलाई म स्वयं गाँजा किनाउन लाएर स्वयं यसलाई समातेर यसलाई म नपिटी म छाड्दिनँ, म कस्टडी हाल्दिनँ।
हजुर
मैले हान्ने भनेको ब्लो हान्ने हो। ब्लो भनेको एकदम डेन्जर हुन्छ क्या, यो पर्ने बित्तिकै मान्छे लाइफ ड्यामेज, त्यो भोलिदेखि चुप हुन्छ क्या।
हजुर। पक्कै पनि बाबाजी, अब के अरे तपाईँको सपोर्टमा भनेर अब ब्रदरहरू पनि आउनु भएको छ होइन, उहाँहरूको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ त?
उहाँहरूलाई त अब अहिले चाहिँ यो कर्मतिर नलागौँ होइन, पहिला म आफै गएर ट्रायल गर्छु होइन।
हजुर हजुर
मैले सकिनँ भने भाइहरूलाई बोलाउँछु, भएको कुरा फोनमा तयार राखिरहन्छु।
हस् त
पहिला म पछि जान्छु है भाइहरू, तिम्रो ठिक छ होइन भने ठिक छ बाबा भन्ने बित्तिकै म सर गएर आएपछि त्यसको लाइफ ड्यामेज नबनाइकन म छाड्दैन।
हजुर। यति भन्दै बिदा हौँ त बाबाजी। हस्,
जय होस्। यति भन्दै आम जनता जय शम्भो।
जय Shambho.
Life damage.
Life damage.
Life damage,
ल एकचोटि फेरि जाऊँ त सबैजनाको life damage.
Life damage.
Okay
बाबाजीलाई जसले नराम्रो भन्छ त्यो सबको लाइफ ड्यामेज पार्ने हो भनेर भन्नु न
है त। ल
ल एकचोटि भन्नुपर्छ।
बाबाजीलाई जसले नराम्रो भन्छ त्यसको लाइफ ड्यामेज।
एकछिन फेरि रेडी है, 1 2 3 ल भन्नु।
बाबाजीले त्यहाँ कसैले नराम्रो भन्यो भने त्यसको लाइफ हुन्छ ड्यामेज।
सबैले भन्ने कि एक्लैले भन्ने? सबैले भन्ने कि?
ड्यामेज।